झापाको बारदशी 1 बोक्रा झाडी र भागोडुबा गाउँमा अहिले दुई राजनीतिक दलको स्वार्थमा दुईवटा विद्युत लाइन विस्तार भएको छ। एउटै गाउँमा दोहोरो विद्युत लाइन विस्तार भएपछि कुन लाइन राख्ने र कुन लाइन हटाउने भन्ने विवाद चर्केको छ। यहाँ नेपाली कांग्रेसको पहलमा सुरुमा गाउँमा भएको विद्युतीकरणको सदुपयोग गर्न केही स्थानीयले आनाकानी गरेपछि तत्काल नेकपा एमालेका नेता कार्यकर्ताले अर्को विद्युत लाइन गाउँमा विस्तार गरे। परिणाम एउटै गाउँमा दुईवटा विद्युत लाइन विस्तार भयो। एउटा लाइनमा केही वर्षदेखि विद्युत सुचारू छ भने अहिले एमाले नेताहरूको पहलमा तानिएको लाइनबाट विद्युत वितरण गर्ने काम धमाधम भइरहेको छ। विकास तथा पूर्वाधार विकासमा भएको राजनीतिले गाउँमा बिजुली बलेको वर्षौं बित्दा समेत केही घर अझै अन्धकार छन्।
यो लाइन अहिले भर्खरै आएको छ।
हजुर।
यो काङ्ग्रेसको अब लिनु सकेन हामी, काङ्ग्रेसबाट धेरै पैसा लाग्छ भनेर।
खुसीलाल यो गाउँका प्रतिनिधि पात्र हुन्। उनी जस्तै बोक्रा झाडी र भागुडुब्बा गाउँका आदिवासी समुदायको करिब 70 घर धुरीले कांग्रेसले ल्याएको बिजुली बालेका छैनन्। बोक्रा झाडी र भागोडुब्बा गाउँमा कांग्रेस समर्थित समूहको पहलमा 1.5 वर्ष अघि नै बिजुली बलेको हो। तर कांग्रेसमा आस्था राख्ने 11 घर परिवार बाहेक अरू दलमा आस्था राख्नेहरूले बिजुली बालेनन्।
घर मात्रै, दुई घर मात्रै त्यस्तै बालेका छ। नभए कसै कसैले अब उनीहरू सोलतमा पनि पाएका छ, कसै कसैले केही होला।
हामी अर्कोतिरबाट ल्याउँ न त, यतापट्टिको मान्छेले मिलेर कुरा गरौँ, ल्याउँ न त, ल्याएपछि यस्तो हुन्छ, बत्ती बालौँ न त भनेर भन्नु। बत्ती बाल्दा त अब यहाँ अब अहिलेका मान्छेहरूको भनाइअनुसार काङ्ग्रेस र एमालेका कुरा गर्नुहुन्छ।
बोक्रा झाडी र भागोडुब्बा गाउँमा स्थानीय कांग्रेसी नेता प्रेम बस्नेतको पहलमा विद्युत लाइन विस्तार भएको थियो। तत्कालीन वडा विकास समिति मार्फत 80% रकम स्थानीयको लगानीमा विद्युत विस्तार भए पनि सुरुमा लगानीको विषयमै विवाद भयो। न्यून आर्थिक अवस्था भएकाहरू यो अभियानमा परेनन्। गाउँमा सहज रूपमा विद्युत सेवा विस्तार नभएको भन्दै स्थानीय एमाले कार्यकर्ता पदम थापाको पहलमा सामुदायिक विद्युतीकरण अभियान पुनः सुरु भयो, जसले एउटै गाउँमा दुईवटा भिन्न विद्युत लाइन विस्तार भएको छ र दलका स्थानीय नेता, कार्यकर्ता, पार्टी र आस्थाका आधारमा विद्युत प्रयोग गर्ने भएका छन्।
दुईटा लाइन विस्तार भएर दुईटा पुलबाट विद्युत प्रवाह एकतिर प्रवाह भइरहेको छ, एकतिर प्रवाह हुने तर्खरमा छ। अब भोलिको उसमा चाहिँ हामीले यो दुइटैलाई राखेर हैन हामी काउन्सिलिङ गर्छौँ, छलफल गर्छौँ, संवाद गर्छौँ। संवादको प्रक्रियाबाट अहिले जुन लाइनमा तपाईँको 11 घरले बत्ती बालिरहेको छ, डबल लाइन छ त्यहाँ, उहाँहरू 11 घरलाई हामीले त्यहाँ संवाद गरेर उहाँहरू 90-10 तिर जान चाहनुहुन्छ भने हामी त्यो लाइनतिर गाभ्छौँ र जान चाहनुहुन्न भने चाहिँ यो दोहोरो लाइन भइ नै।
यो विकासका नाममा दलहरूले देखाएको अत्यन्तै निकृष्ट गतिविधिको परिणाम हो, जसले स्वार्थ र आस्थाका नाममा विकास बजेट दुरुपयोग मात्र गरिरहेको छैन, समुदायमा समेत दीर्घकालीन विभाजन पैदा गराएको छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।